आज महापञ्चमीको शुभ अवसरमा लर चुङथुङ डाँडागाउँ स्थित पौराणिक सात कन्या देवी मन्दिरमा तीनजना माताहरूले विधिवत सात कन्या देवीहरूको पूजा अर्चना गरेको छ। यस दिन गाउँले धर्मावलम्बीहरूको उपस्थितिमा होम आदि जलाएर पूजा समापन गरियो। ज्ञात रहोस्, सन् 1929मा स्थानीय स्वर्गीय मानवीर देवानले स्थापना गरेको पश्चात नै यस सात कन्या देवी मन्दिरमा निरन्तर पूजापाठ अनि होम लगाइने कार्यहरू भइरहेको मन्दिर सम्बन्धी सचिव चन्दन घिसिङले जानकारी दिएका छन्।
अब हामी सानो देशमा जन्मेको मान्छे अब त्यो देशी यो धर्मलाई प्रचार गर्नु जति करोडौँ करोडौँ त्यो डलरहरू पाउन्डहरू पठाउँछ। अब त्यही पैसाको आधारमा मात्रै धर्म प्रचार गर्छ। हाम्रोमा त त्यस्तो छैन। हामीले आफ्नो देवीदेवताहरू लिएर पूजा गर्नुपर्छ।
नमस्कार। र विशेष आज है यो पञ्चमी पूजा हाम्रो यो सातकन्या देवी मन्दिरमा र विधिवत रूपमा गरियो। यो चाहिँ के हो भनेदेखि चाहिँ अब हाम्रो यो 1929 सालदेखि यो गर्दै आएको कुरो अनि अहिलेसम्म मोटामोटी 96 वर्ष भयो। अन्त हामी पुर्खौँदेखि नै गर्दै आएको कुरो होइन। यो कुरोलाई चाहिँ अब हामीले देवी देवता पनि रहेछ भन्ने एउटा हामी गाउँमाथि चाहिँ विश्वास छ। किनभने यस देवी जब यो देवी थानमा विभिन्न प्रकारको त्यो देवी देवताहरूले हामीलाई एउटा त्यो छल कपट गरेर के गरेर हुन्छ, हामीले देवीको रूपहरू दिएर के गरेर यो नानीहरूले धेरैवटा दर्शनहरू पनि पाएको थियो। त्यसले गर्दाखेरि चाहिँ अब यो पूजा चाहिँ हामीले गर्नैपर्छ भन्ने चाहिँ एउटा गाउँमा विश्वास छ। यसले गर्दाखेरि चाहिँ म त गाउँलेलाई त म के भन्न चाहन्छु भने चाहिँ हामी चाहिँ एउटा गोर्खा जाति, नेपाली जाति, देवी देवता जान्ने मान्ने जाति र हामी चाहिँ त्यही हो। यो हाम्रो जुन गर्दै आएको कुरोलाई चाहिँ सधैँ गर्नैपर्छ, यो कुरोलाई चाहिँ यथावत राख्नुपर्छ, ताकि यस्तो कुरो गरेन भने चाहिँ गाउँघरमा विभिन्न प्रकारको बिक्रो बितोहरू नचाहिँदो घटनाहरू घट्ने डरले चाहिँ हामी चाहिँ यो कुरोहरूलाई चाहिँ त्यो सबै अप्ठ्यारो कुरोहरूदेखि बाँच्नुको निम्ति पनि हामी यो देवी पूजा चाहिँ हामी गर्ने नै गर्नुपर्छ भन्ने चाहिँ म गाउँलेलाई पनि सन्देश दिन चाहन्छु। मोटामोटी सानो छँदा भन्दा पनि हामीले पनि 40-45 वर्ष त प्राय प्राय यहाँ पूजा अर्चना गरेको देख्यौँ। तर त्योभन्दा पहिला चाहिँ अब यहाँ चाहिँ एकदमै साह्रो भव्यताको साथ चाहिँ अब यहाँ पञ्चमीको पूजा हुन्थ्यो, जुन पूजामा चाहिँ अब यहाँबाट यता पर सित्राबुङदेखि लिएर यता कता पर परको उयोहरू पनि पूजा गर्नु यहाँ आउँथ्यो अरे, बलबिन्ती माग्नु। यता बस्ती भेगको त्यो रेलिङ कलबुङ कहाँ कहाँकोहरू पनि यहाँ है कुनै प्रकारको बलबिन्ती माग्नु आउँथ्यो अरे। यहाँ त एकदमै सत छ भनेर चाहिँ कुनै पनि एउटा आफ्नो केही हुनेवाला काम कुरोमा के विघ्न बाधा भएको कुराहरू होइन, आफ्नो घरतिर चाहिँ अब सोचेको कुराहरू त्यो ठ्याक्कै हुन नसक्दा चाहिँ यो मन्दिरमा आएर चाहिँ यहाँको मातालाई बलबिन्ती मागेर जाँदाखेरि चाहिँ कतिवटा कुराहरू चाहिँ सक्सेस भएको भन्ने कुराहरू पनि हाम्रो अगाउटे पुर्खसहरूले चाहिँ हामीलाई जानकारी गर्छ। साँच्चै नै हामी पनि अब गाउँले हिसाबले सोच्दाखेरि यहाँ चाहिँ राम्रै नै छ होला जस्तो पनि मलाई लाग्छ। किनभने चाहिँ अब यो गाउँमा प्राय प्राय यो गाउँदेखि सिधा ओह्रालो पनि प्राय प्राय राम्रो राम्रो आवादामा काम गर्ने नै परिवारहरू देखा पर्छ भने यसको शिरमा पर्ने पनि राम्रो राम्रो एउटा सरकारी पोस्टमा काम गर्ने चाहिँ कर्मचारीहरू चाहिँ देखा पर्छ। यसले गर्दाखेरि चाहिँ म त यही भन्छु, एकदमै विश्वास छ यो यसमा। किनभने यो मन्दिरमा चाहिँ जो पनि अब यहाँबाट बाइक गएर अन्त कहीँ गएर पूजाहरू गर्दा पनि त्यही देवी मन्दिरको नै जोखाना निस्किन्छ अरे। र यहाँ चाहिँ राम्रोसँगले पूजा गर्नु, यो गाउँलाई चाहिँ यहाँको देवीले एकदमै राम्रोसँगले रक्षा गरेको छ। त्यसले गर्दा उहाँलाई मानमनितो पुऱ्याएर बस्यो भने चाहिँ यो गाउँको चाहिँ एकदमै रक्षा गरेर बसेको छ भन्ने कुराहरू चाहिँ हाम्रो धेरैजनाको त्यो बाहिर गएर बस्ने है हाम्रो दाजुभाइ दिदीहरूको मुखारबिन्दबाट पनि हामीले यो सन्देशहरू सुन्न पाएको छ।